मलाई आउँदैन भनेर कहिले पनि नसोच्नु, किनकि हाम्रो सिस्टममा तपाईँले कैयौँ यस्ता यस्ता लिडरलाई देख्नु भएको छ होला जसले जिन्दगीमा कहिले स्कुल जानु भएन, तर आजको डेटमा लगभग 10 लाख 12 लाख रुपियाँको इन्कम पनि लिइरहनु भएको छ। त सो यो धरतीमा एकमात्र एक यस्तो सिस्टम हो, एकमात्र यो काम हो, एकमात्र यो कम्पनी हो, एकमात्र यस्तो प्रकारको हाम्रो काम हो जुन काममा तपाईँ कति पढ्नु भएको छ केही फरक पर्दैन, तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ केही फरक पर्दैन, तपाईँ पढ्नुहुन्छ पढ्नु हुँदैन, तपाईँ शिक्षित हुनुहुन्छ अशिक्षित हुनुहुन्छ, तपाईँ अग्लो हुनुहुन्छ होचो हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ सहरको हुनुहुन्छ, तपाईँ गाउँको हुनुहुन्छ, केही फरक पर्दैन। तपाईँ आइमाई हुनुहुन्छ, छोरा मान्छे हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँ पाको हुनुहुन्छ, केही फरक पर्दैन।
एकैछिन तपाईँको
बस केवल तपाईँ भित्र अगाडि बढ्ने एक भोक हुनुपर्छ बस है। म जिन्दगीमा केही गर्न चाहन्छु भन्ने एक भोक हुनुपर्छ। यदि तपाईँलाई त्यो भोक छ भने वास्तवमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो सिस्टममा अरू चाहिने भने केही पनि हुन्न। तपाईँलाई लेख्न आउँछ आउँदैन केही फरक पर्दैन। तपाईँलाई लेख्न आउँदैन, तपाईँ आफ्नो टिममा 6 जना लेख्न सक्ने मान्छेलाई तयार गर्नु, बस तपाईँको जिन्दगी आबाद भइहाल्छ। ठिक छ? मलाई आउँदैन केही फरक पर्दैन। मैले यदि 6 जना लेख्न आउने, बोल्न आउने त्यस्ता व्यक्तिलाई यदि ल्याउन सकेँ भने फेरि मेरो काम भइहाल्यो, होइन? तपाईँको काम भइहाल्यो। ठिक छ? र एकमात्र यो सिस्टम हो जुन सिस्टममा आफूभन्दा शक्तिशाली, आफूभन्दा पावरफुल, आफूभन्दा होसियार, आफूभन्दा पढे लेखे, आफूभन्दा ट्यालेन्ट, आफूभन्दा एकदम बुद्धिजीवी यस्ता व्यक्तिहरू तपाईँको टिममा आएर काम गर्छ अनि तपाईँलाई सफल गराउनको लागि उसले काम गरेको हुन्छ। ठिक छ? तपाईँलाई सफल गराउनुको लागि काम गरेको हुँदैन, ऊ आफ्नैलाई काम गरेको हुन्छ, आफूलाई सफल गराउनुको लागि, बनाउनुको लागि काम गरेको हुन्छ, तर सिस्टमले अटोमेटिक तपाईँलाई पनि सफल बनाएको हुन्छ। ठिक छ? तपाईँको टिम बन्दा बन्दै तपाईँ पनि अटोमेटिक बन्नु भएको हुन्छ। एकमात्र सिस्टम भनेको यो हो। ठिक छ? बाँकी त तपाईँहरूलाई थाहा छ, तपाईँको परिवारमा कसैले जागिर खान्छ मानौ, तपाईँ बिरामी हुनुभयो है, त चाहेर पनि त्यो व्यक्तिको सट्टामा उसको भाइ, उसको बुवा, उसको आमा अथवा उसको भाइ, दिदी, बहिनी कोही पनि जान सक्दैन। उसको काम उसैले गर्नुपर्ने हुन्छ। धेरै दिन गएन भने उसलाई पर्मानेन्ट हमेसाको लागि छुट्टी दिइन्छ है, हमेसाको लागि जागिरबाट निकालिदिन्छ, फेरि अर्कोलाई राख्नुपर्ने हुन्छ फेरि। यस्तो प्रकारको स्थिति तपाईँले देख्नुभएको होला। तर एकमात्र दुनियाँको एकमात्र यस्तो यो काम हो जुन काममा ओभरअल तपाईँको परिवार, मैले तपाईँलाई योभन्दा पहिला पनि एकपटक सायद इक्जाम्पल दिएको थिएँ कि कहिलेकाहीँ तपाईँको नर्सरी पढिरहेको बच्चा है, तपाईँको बच्चा जो नर्सरीमा पढिरहेको छ त्यो बच्चाले पनि तपाईँको बिजनेसमा मद्दत गरेको हुन्छ, यो काममा तपाईँलाई मद्दत गरेको हुन्छ है। मैले यसको इक्जाम्पल पहिला दिएको थिएँ। तपाईँको एक कक्षामा पढ्ने, नर्सरीमा पढ्ने बच्चा अलिकति होसियार देख्यो, ट्यालेन्ट देख्यो है, अरूले सोध्छन् कसरी यस्तो, उसले भन्छ मैले इन्बिगो प्रोटिन पाउडर, मेरो मम्मीले मलाई इन्बिगो प्रोटिन पाउडर खुवाउनुहुन्छ है, त्यो कारणले म आज यति सक्षम छु, मलाई सबै चिज आउँछ। त प्रश्न उठ्छ कि यो इन्बिगो पाउडर भनेको के हो? त बच्चाले के भन्छ, यसको लागि त आमालाई गएर सोध्नुपर्छ, मम्मीलाई गएर सोध्नुपर्छ है। तँलाई हेर्नुहोस् त, एउटा बच्चाले पनि तपाईँको बिजनेसमा कन्ट्रिब्युट गरेको हुन्छ, तपाईँको बिजनेसमा मद्दत गरेको हुन्छ। तपाईँको परिवारमा बुढो मान्छे हुनुहुन्छ कोही, मतलब बुवा, हजुरबा जो पनि हुन सक्नुहुन्छ, बस उहाँलाई तपाईँले केवल सामेल गर्नु पर्यो। तपाईँको आफ्नो प्रोजेक्टको बारेमा परिवार बसेर एक आपसमा चर्चा गर्नु पर्यो है। लुकाएर म मात्र गर्छु भनेर गर्नु भएन, सोच्नु भएन है। पुरै परिवारलाई तपाईँको प्रोजेक्टको बारेमा, तपाईँको कामको बारेमा जे तपाईँले गरिरहनु भएको छ पुरै परिवारलाई पनि जानकारी दिनु है। हामीले यो गर्दैछौँ, मैले यो गर्दैछु, त यो गरे बापत हाम्रो भविष्य यस्तो हुनेवाला छ। बच्चाहरूलाई सेयर गर्नु, बाबुहरू नानीहरू, मैले जुन काम गर्दैछु यो काममा यदि म सफल भएँ भने तिमीहरूले पनि आउनेवाला समयमा पैसाको लागि काम गर्नु पर्दैन भनेर सरले भन्नुभएको थियो है। के रहेछ यसो आएर एकपटक बुझ त। यसरी तपाईँले बच्चाहरूलाई जुन जस्तो हाम्रो यही जुम सेसन बन्छ साइडमा बताउनु, जसरी हाम्रो यहाँ सरस्वती म्यामले आफ्नो साथीलाई साइडमा राख्नु भएको छ, तर बिचबिचमा अनम्युट गर्नुभएको छ, अनम्युट नगर्नु है है। जसरी आफ्नो साथीलाई साइडमा राखेर सुनाइरहनु भएको छ, हो यस्तै तपाईँले आफ्नो बच्चाहरूलाई साइडमा राखेर सुनाउन सक्नुहुनेछ, आफ्नो आमा बुवालाई पनि साइडमा राखेर सुनाउन सक्नुहुनेछ होइन। बुढाले काम गरिरहनु भएको छ त बुढीलाई पनि साइडमा राखेर सुनाउने गर्नु, ठिक छ। त यसरी तपाईँले पुरा ओभरअल परिवारले यो प्रोजेक्टको बारेमा, त यो काम गरे बापत हामीले भविष्यमा के पाउन सक्छौँ, यो काम यदि हामी मिलेर गऱ्यौँ भने हाम्रो क्यारियर कस्तो हुनसक्छ, हाम्रो भविष्य कस्तो हुनसक्छ, होइन? त अहिले हामीसँग कार, हामीसँग पैदल हिँड्ने पनि साइकल किन्ने औकात छैन, यो सिस्टमबाट आउनेवाला समयमा कार पनि आउन सक्दो रहेछ। हेर्नुहोस् त सरले यस्तो यस्तो भनिरहनु भएको छ। यो चिजलाई तपाईँले आफ्नो परिवारको बिचमा सेयर गर्नुभयो भने डेफिनेटली पुरै परिवार, मैले भने नि एउटा तपाईँको परिवारको 80 सालको हजुरबाउले पनि तपाईँको यो बिजनेसमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। किन? किनकि हजुरबाउ बिहान बिहानै 5 बजे उठेर तपाईँको घरको नजिकको एउटा गार्डनमा घुम्न जानुहुन्छ, ठिक छ? तपाईँको हजुरबाउ 80 वर्षको हजुरबाउ, 70 वर्षको पनि हुन सक्नुहुन्छ, अथवा कसैको बुवा हुन सक्नुहुन्छ 70-80 वर्षको। उहाँ के गर्नुहुन्छ आजकल? यदि सहरमा हुनुहुन्छ भने त एउटा फेसन छँदैछ है, बिहान उठ्ने, लौरो टेक्ने, अनि त्यसपछि मुखमा सुर्ती च्याप्दै अनि त्यसपछि हिँड्दै जाने। मतलब एक सिस्टम, सुर्ती चाहिँ नच्याप्नु है, च्याप्नु नलगाउनु है, ओके। त हिँड्नुहुन्छ अनि साथमा अरू पनि बुढाखाडाहरू जम्मा हुनुहुन्छ है। त्यति बेला उहाँले चर्चा गर्नुहुन्छ, म त बिहान उठेर क्याल्सियम खान्छु नि, मलाई हड्डीमा एकदम दुखाइ हुन्थ्यो, शरीर दुखिरहन्थ्यो, आजकल मलाई दुख्न छोडेको छ, किनकि मलाई मेरो नातिले एउटा गोलो गोलो ट्याब्लेट खुवाउने गर्छ सधैँ बिहान बेलुका 2 पटक है। आजकल त मलाई खाना खानुभन्दा आधा घन्टा पहिले एउटा क्याप्सुल पनि दिन्छ, त्यो खाएपछि त झनै राम्रो हुन थालेको छ। अनि म यति यहाँसम्म आइपुग्दाखेरि थाक्थेँ, अब त मलाई थकै पनि लाग्दैन। यो कसले भन्नुहुन्छ? हजुरबाउले भन्नुहुन्छ अथवा बुढो बुवाले भन्नुहुन्छ है। त कसको बिचमा चर्चा गर्नुभएको छ? अरू बुढाखाडा मान्छेहरूको बिचमा चर्चा गर्नुभएको छ है। डेफिनेटली आफ्नै हुन्छ नि, सँगै हिँड्ने एउटै उमेरको व्यक्तिले जब कुनै पनि चिजको बारेमा भनिरहेछ, तारिफ गरिरहेछ, अथवा यो चिज चाहिँ लिएर मलाई यस्तो भएको छ भनेपछि डेफिनेटली उनको पनि डिमान्ड त्यही हुन्छ, ओहो मलाई पनि दुखिरहेछ, मलाई पनि समयमा निन्द्रा लाग्दैन, के हो, नातिसँग मलाई पनि भेटाइदिनु न है। त एउटा प्रसङ्ग उठ्छ, नातिसँग भेटाइदिनुहुन्छ, छोरासँग भेटाइदिनुहुन्छ, अनि छोराले सम्झाइदिनुहुन्छ, प्रोडक्ट्स दिनुहुन्छ, या त प्रोडक्ट्स मात्र प्रयोग गर्नुहुन्छ, तपाईँको कन्सिस्टेन्सी राम्रो भयो है, या त ओहो यो काम त राम्रो पो लाग्यो, त म अझै अगाडि बढ्न चाहन्छु, मेरो छोरालाई पनि भन्न चाहन्छु, नातिलाई पनि भन्न चाहन्छु, फलानालाई पनि भन्न चाहन्छु, यस्तो टाइपले यदि भन्नुभयो भने फेरि तपाईँले के गर्न सक्नुहुन्छ, उहाँलाई तपाईँले जोइन पनि गरिदिन सक्नुहुन्छ। किनकि एकमात्र यो काम हो जुन काम 18 वर्षकोले पनि गर्न सक्ने भयो, 18 वर्षलाई पनि प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त मैले भनिसकेँ नर्सरी पढेको बच्चाले पनि गर्न सक्छ, प्रत्यक्ष रूपमा 18 वर्षकोले पनि गर्न सक्ने भयो, 30 वर्षकोले पनि गर्न सक्ने भयो, 40कोले पनि गर्न सक्ने भयो, 50कोले पनि गर्न सक्ने भयो, 80कोले पनि गर्न सक्ने भयो, 90कोले पनि गर्न सक्ने भयो। 90कोले पनि यदि बिजनेस सुरु गर्यो भने अस्ताउनुभन्दा पहिला बिजनेसको उदय गरेर छोरा नातिलाई विरासतमा केही न केही छोडेर जान सक्छ हैन। किनकि हाम्रो सिस्टममा कयौँ यस्ता लिडर्सहरू हुनुहुन्छ जसले 65को उमेरमा, 68को उमेरमा बिजनेस सुरु गर्नुभएको थियो, आज लगभग 80को उमेर हुनुहुन्छ। 80को उमेरमा लगभग 40-40 लाख रुपियाँ महिनाको बनाइरहनु भएको छ। यस्ता कयौँ लिडर्सहरू हुनुहुन्छ। ल यसो कल्पना गर्नु त, अब यो 80 वर्षको बुवा अथवा हजुरबा जो पनि हुनुहुन्छ, उहाँ जाँदै पनि हुनुहुन्छ, उहाँ अस्ताउँदै पनि हुनुहुन्छ, किनकि मर्नु त एक दिन छँदैछ हैन। त उहाँको मृत्यु हुने त ग्यारेन्टी छ, एक न एक दिन त जानुपर्छ। तर जाँदा जाँदै पनि उनका छोरा नातिले कति माया गर्लान् यसो कल्पना गर्नु त, किनकि छोरा नातिलाई थाहा छ कि मेरो हजुरबाउ, मेरो बुवा जाँदा जाँदै पनि मलाई लगभग 40 लाख रुपियाँ हर महिना आउने व्यवस्था गरेर जाँदै हुनुहुन्छ है। यस्ता यस्ता लिडर्सहरू हुनुहुन्छ, जस्तो हाम्रो रमेश पुनानीजी हुनुहुन्छ है, आजको डेटमा लगभग उहाँ 78 लमसम वर्षको हुनुहुन्छ, लगभग 78-80 भन्दा पनि माथि गइसक्नु भएको छ मेरो हिसाबले होइन। लगभग उहाँ 62-63को उमेरमा उहाँले बिजनेसलाई स्टार्ट गर्नुभएको थियो। आज लगभग 40-45 लाख रुपियाँ महिनाको इन्कम, घरमा लगभग 5-6 BMW, Audi, Mercedes जस्ता 5-5 6-6 गाडीहरू छन्। ल हेर्नुहोस् त, त छोरा नातिले के सोच्लान् भन्नुहोस् त, मेरो हजुरबाउ अझै 100 भन्दा पनि माथि बाँच्नु भए राम्रो हुन्थ्यो, किनकि अहिले पनि टेन्सन छैन, पैसालाई लिएर टेन्सन छैन, सुख सुविधालाई लिएर टेन्सन छैन। यदि हजुरबाउ जानुभयो भने पनि हजुरबाउले विरासतको रूपमा हाम्रो परिवारलाई हर महिना 40-45 लाख रुपियाँ आउने व्यवस्था गरेर जाँदै हुनुहुन्छ।
है। यत्रा कार जम्मा गरिदिनु भएको छ कि अब हामीले जिन्दगीभर दुसरा कार, अर्को कार पनि सायद किन्नु पर्दैन होला है। त मतलब यो सिस्टम वास्तवमा यदि यो बिजनेसलाई तपाईँले आफ्नो परिवारमा सही तरिकाले बसेर एक आपसमा चर्चा गर्नुभयो, यो बिजनेस गरे बापत हामीले भविष्यमा के प्राप्त गर्न सक्छौँ, यो बिजनेस गर्दा गर्दै हामीले के पाउँछौँ र यो बिजनेस गर्दा गर्दै हामीले भविष्य कस्तो पाउन सक्छौँ हैन, भविष्य हाम्रो कस्तो हुन सक्छ, त यसको बारेमा सही सही परिवारको बीचमा बसेर तपाईँले चर्चा गर्नुभयो भने परिवारको हर सदस्य मिलेर यो बिजनेसलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ।